इन्डिया ट्रेड नेगोसिएसन्स या प्राइम मिनिस्टर लेभल भिजिट या कुनै पनि फ्रन्टमा, चाहे त्यो परराष्ट्र मन्त्रीको लेभलबाट होस्, सचिवको लेभलबाट होस्, कुराहरू भइरहँदाखेरि चाहिँ दुईवटा कुरा प्रष्ट देखिन्छ। भारतको साइडबाट सबभन्दा पहिले नै राखिने चाहिँ security concerns, terrorism activities, FICN, fake Indian currency notes सम्बन्धी इस्युजहरू राख्ने गरेका छन्। वेयरएज नेपालले प्रोजेक्टहरू र ट्रेडमा स्पेसल एन्ड डिफरेन्सियल ट्रिटमेन्ट्सहरूको कुरोहरू र बेनिफिट्सको राख्ने गरेका छन्। Am I right, sir?
हो।
हामीले आजसम्म इन्डियालाई किन यो जुन उसको सेक्युरिटी कन्सर्न छ नि, त्यसमा ग्यारेन्टी दिनु नसकिरह?
होइन, यो हामीले ग्यारेन्टी दिनुपर्ने भनेर भन्दाखेरि पनि के हो भने सबै गुड्सहरू जति पनि मुभमेन्ट्स भएर आउँछ त्यो त इन्डियन पोर्ट्सबाटै मुभमेन्ट भएर आउँछ।
डेफिनेटली। अब यो कुरो बुझाउनु पर्यो सर, यो सबै गुड्स इन्डियन पोर्टबाटै आउँछ।
यो सबै इन्डियन पोर्ट्सबाट आउँछ, इन्डियन पोर्ट्समै सर्टन डेजसम्म रहन्छ।
यस।
होइन, ड्वेल टाइम पनि तिनीहरू छ।
यस।
इन्डियाकै ट्रक र इन्डियाकै तपाईँको चाहिँ ट्रेनबाट चाहिँ त्यो सामानहरू मुभमेन्ट गर्छ।
यस।
कहाँ आउँछ? इन्डियाकै तपाईँको चाहिँ कस्टम पोइन्ट्समा आउँछ।
यस।
यत्रो टाइम इन्डियामा त्यो सामान बस्दाखेरि अहिलेको यो जमानामा, यो इलेक्ट्रोनिक्स र डिजिटलाइजेसनको जमानामा, अटोमेसनको जमानामा यस्ता यस्ता किसिमका एक्सरेजहरू, यस्ता यस्ता किसिमका माग इन्टेलिजेन्सहरूको चाहिँ षड्यन्त्रहरू चाहिँ डेभलप भएर जाँदाखेरि एउटा इन्डियालाई चाहिँ त्यसमा चाहिँ सिक्स कन्फर्म नहुनु भन्ने किसिमको कुरा त छँदै नै छैन जस्तो लाग्छ मलाई। यो एउटा खालि अवरोधको लागि अवरोध के गरेको भने कुनै न कुनै चिजको बार्गेनिङ पोइन्टको लागि राख्नको लागि गरेको हो कि भन्ने मेरो आफ्नो पर्सनल सोचाइ छ।